अहिले चाहिँ उपमहासचिव।
आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो पदाधिकारी लगायत केन्द्रीय संरचना निर्माण गरेको छ। नेकपा एकीकृतले केन्द्रीय संरचना निर्माण गर्दै गर्दा नेकपा एकीकृतमा यो पनि प्रश्न उठेको छ कि नेकपा एकीकृत समाजवादी, नेकपा एमाले र अरू बाँकी वामपन्थी पार्टी, अझ बुझ्ने भाषामा भन्दा कम्युनिस्ट पार्टीहरूभन्दा के मानेमा फरक? जसरी नेकपा एकीकृतमा कतै अनुहार फेर्ने नाममा मात्रै पार्टी गठन त गरिएको होइन, सैद्धान्तिक र मार्गनिर्देशक सिद्धान्त नेकपा एमाले जस्तै जस्तै भएपछि पार्टी विभाजन र पार्टी गठनको औचित्य कसरी पुष्टि हुन्छ? या नेकपा एकीकृत समाजवादीले आउने दिनमा अरू वामपन्थी राजनीतिक पार्टीहरूसँग एकताको प्रक्रियालाई अगाडि बढाउँछ या यो सम्भावना छैन? अझ अगाडि गएर बुझ्ने हो भने जसरी 2054 सालमा नेकपा एमाले विभाजन भएर तत्कालीन अवस्थामा नेकपा माले गठन भएको थियो र नेकपा मालेका केही नेताहरू जो पहिला नेकपा एमालेमा थिए उनीहरू पुनः 56तिर आउँदै गर्दा एकताको सूत्रमा बाँधिए। फेरि त्यही स्थितिमा पुग्ने हो नेकपा एकीकृत समाजवादीको यो अहिलेको तामझाम या के हो? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका उप-महासचिव डाक्टर गंगालाल तुलाधर। तपाईहरू र नेकपा एमाले बीच के भिन्नता?
अहिले सबभन्दा ठुलो चुनौती नै हामीले आफ्नो भिन्नता सहितको परिचय दिने कुरासँगै गाँसिएको छ। यदि त्यो हाम्रो भिन्नताको परिचय हामीले उचित ढङ्गले दिन सकेनौँ, जनविश्वास त्यसबाट हामीले आर्जन गर्न सकेनौँ भनेर भने हामी विभाजित हुनुको औचित्य, हामीले विद्रोह गर्नुको औचित्य पनि हुँदैन। त्यसो भएको हुँदा पहिलो कुरा त मैले अहिले तपाईँको यो लोकप्रिय कार्यक्रममा मलाई धेरै पटक निरजजीले बोलाउनुहुन्छ र आज पनि तपाईँहरूलाई बोलाउनु भयो, धन्यवाद छ। म तपाईँहरूको कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेर भने यो कुरा म जनताकै बिचमा छोड्न चाहन्छु। जनविश्वास जति बेला हामी आर्जन गर्छौँ त्यति बेला हामीले आजको चाहिँ विभाजनको यो विद्रोहको औचित्य साबित हुनेछ। होइन भनेदेखि चाहिँ मैले अहिले गरेका कुराहरू केवल भन्नका निम्ति मात्रै चाहिँ गरिएका कुराहरू हुन्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि औचित्य त जनताले साबित गरिदिने खालको कुरा हो, हाम्रो व्यवहारबाट ती कुरा देखिनु पर्दछ। म पहिलो कुरा चाहिँ के भन्छु भनेर भने
जनताले तपाईँहरूको त्यो औचित्य पुष्टि गर्नुभन्दा अगाडि तपाईहरूका क्रियाकर्मले
त कर्मले देखिनु पर्यो र त्यो कर्मले देखिनका निम्ति अब हामी तत्काल होइन हामीले प्रथम बैठक सम्पन्न गरेर अनि अब जिम्मेवारीहरू पनि अब चाहिँ अहिले हामीले विभाजन गरेका छौँ, सबैले जिम्मेवारी पाउनु भएको छ, केही कमरेडहरूले जिम्मेवारी पाउनु बाँकी छ। अब हामी जनताको बिचमा जान्छौँ, कार्यकर्ताको पार्टी बनाएर जनआधारित पार्टी बनाउने हिसाब किताबले जान्छौँ। पहिलो भिन्नता निरजजीले अघि भन्नुभएको कुराहरूमा म जोडिन चाहन्छु। त्यो भिन्नता के हो भनेर भने अब हामी चुनावदेखि चुनावसम्मको निम्ति बनेको जस्तो गरिकन अब हाम्रो क्रियाकलाप हुने छैन। त्यहीँनिरबाट हामी भिन्नता देखाउन कोसिस गर्छौँ। त्यो भिन्नता भनेको अब हामी चुनावदेखि चुनावसम्मको पार्टी होइन, यो जनतादेखि जनतासम्म जनकेन्द्रित नीति लिएर चाहिँ जनताको सेवामा समर्पित हुने जनआधारित पार्टी हामी बनाउन चाहन्छौँ।
यो विषयमा हामी फेरि फर्क्यौँला। त्योभन्दा अगाडि तपाईहरूले हिजो करिब केन्द्रीय कमिटीको पहिलो बैठकले 35 सदस्यीय स्थायी कमिटी, 71 सदस्यीय पोलिट ब्युरो र वैकल्पिक सहित 301 सदस्यीय कमिटी गठन गर्नुभएको छ।
हो,
यति धेरै पदाधिकारी राख्नुपर्ने कारण चाहिँ के? अरूसँग प्रतिस्पर्धा गर्ने कि
अब त्यो चाहिँ हेर्दाखेरि चाहिँ त्यो हामीले हाम्रोभित्र हामीले हाम्रो व्यवस्थापन गर्नकै निम्ति भन्नुपर्छ, मैले ढाँट्नुपर्ने कुनै कुरा छैन।
धाक पुर्याउन?
हामीले विधानमा पनि 7 जना उपाध्यक्ष र 7 जना सचिव हुने गरिकन नै त्यस्तो परिकल्पना गरेका छौँ। त्यो 7वटा चाहिँ परिकल्पना गरिरहँदाखेरि, 7को परिकल्पना गरिरहँदाखेरि स्वाभाविक रूपले 7वटा प्रदेश छ भन्ने खालको कुरालाई पनि हामीले
त्यसले प्रतिनिधित्व गर्छ।
गर्न खोजेका छौँ। त्यही भूगोलबाट प्रतिनिधित्व भएन भनेर भने पनि तोकिएका चाहिँ जिम्मेवार पदाधिकारीबाट सम्बन्धित प्रदेशको काम हेर्ने गरिकन चाहिँ हामीले जिम्मेवारी दिने हिसाबले पनि त्यस्तो परिकल्पना गरेको हो। त्यस कारणले गर्दाखेरि हेर्दाखेरि चाहिँ ठुलो चाहिँ पल्टन जस्तो देखिन्छ, तर काम चाहिँ यसले कस्तो गुणस्तरको काम गर्यो भन्ने खालको कुरासँग यो जोडेर हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब एउटा त अब हामीभित्रको व्यवस्थापन पनि कुरा हो होइन। अब त्यसरी धेरैको आकाङ्क्षा हुन्छन्, आकाङ्क्षीहरू धेरै भइसकेपछि स्वाभाविक रूपले यसै गरिकन चाहिँ हल गर्ने हो। यसो गरिरहँदाखेरि अरूले पनि यही गर्ने हो, नेकपा एमाले यही गरिरहेछ, हामीले त्यही गर्ने हो भने त्यो भिन्नता खै भनेर निरजजीले सोध्नुभयो भने
त्यही त, पहिलो गाँसमै पहिलो स्टेपमै तपाईँहरूले अरूकै चाल ढाल जस्तो कदम चाल्न थाल्नुभयो भनेपछि तपाईँहरूले गर्न खोजेको र भनिरहेको र सुनिँदै आइएको फरकपन कसरी प्रमाणित हुन्छ भन्न खोजे?
अनि अब त्यो त्यहीँनिर चाहिँ हामीलाई अब समस्या भयो होइन। अब यो हिसाबले हेर्दाखेरि एकजना अध्यक्ष, एकजना महासचिव, करिब 7 जना जतिको चाहिँ स्थायी समिति चुस्त दुरुस्त बनाएर त्यो कुरा सार्वजनिक गर्न पाएको भए होइन, हामीलाई त्यसले ल ल है यो नयाँ पार्टीले सुरुदेखिकै अब यो तामझाम होइन होइन, सुरुदेखिकै एउटा चाहिँ व्यवहारिक खालको नीति लियो भनेर भन्ने ठाउँ हुन्थ्यो। त्यसैले अब यो चाहिँ अब चुकियो भन्नु पऱ्यो अब त्यहाँनिर, किनभने तर अब यसलाई चाहिँ के गर्न सकिन्छ भनेर भन्दा हामीले अब विधानमा पनि परिकल्पना नगरेको होइन, गरियो भन्दैमा सबै कुरा त्यसरी गरेर जानुपर्छ भन्ने थिएन होइन, नगर्दा पनि हुन्थ्यो, नगर्ने अभ्यास पनि बसाउन सकिन्छ।
त्यो मानेमा तपाईँहरू चुक्नुभयो।
विधानमा परिकल्पना गरेको जति
अब तपाईँहरू आफै पद डिमान्ड गर्नुहुन्छ होइन, अब पदाधिकारीमा अहिले पनि केही असन्तुष्टिहरू आइरहेका छन् भन्ने कुराहरू सुनियो।
हजुर।
पार्टी विभाजन हुँदाखेरि सबैभन्दा मुखरित भएका व्यक्तिहरू नै पदाधिकारीमा अटाएनन् भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी एड्रेस गर्नुहुन्छ?
अब यो त्यो हामी चाहिँ अब यसलाई एड्रेस त गर्नैपर्छ, नगरी हुँदैन। त्यसैले गर्दाखेरि पनि अब यो सङ्ख्या धेरै हुने जस्तो देखिएको हो होइन। अब अझै पनि चाहिँ यो पदाधिकारीमा व्यक्तिहरू थपियो भने तपाईँले अन्यथा मान्नु हुँदैन।
त्यो पनि फरकपनकै लागि फेरि थपियो भन्नु पर्ला होइन?
अनि अब त्यसलाई त्यसरी नै भनौँ। मुख्य कुरो चाहिँ हामीले काम कस्तो गर्छौँ र व्यवहारमा कसरी जान्छौँ भन्ने कुरा हो होइन। हामीले चाहिँ वास्तवमा जनआधारित कार्यकर्ता पार्टी बनाउने हो भने हामीले स्वाभाविक रूपले यो जुन खालको जिम्मेवारी छ यो जिम्मेवारीलाई धेरै भयो भनेर भनिराख्नु पर्दैन होइन। हामीले व्यवस्थापन कसरी गर्छौँ भन्ने कुरा हो। अब यो पद र चाहिँ यो दर्जा फुली देखाउँदै होइन त्यसै अनुसारको दादागिरी गर्ने काम चाहिँ नगर्ने हो भने नेकपा एमाले भन्दा भिन्न चाहिँ यो पनि हुँदैन।
किनकि यो प्रश्न यो मानेमा पनि अलि बढी वाञ्छनीय बन्छ कि हिजो नेकपा एमालेमा रहँदै गर्दा दुईवटा अध्यक्ष पद सिर्जना गर्ने, पदाधिकारीहरू बढाउने, प्रदेश पार्टीको प्रदेश इन्चार्जको जिम्मेवारी र मुख्यमन्त्रीको जिम्मेवारीमा फरक फरक व्यक्तिलाई लैजाने, एउटै व्यक्तिलाई नराख्ने भन्ने कुराहरू तपाईँहरूले जोरदारसँग उठाउँदै हुनुहुन्थ्यो। आज फेरि तपाईँहरूले जुन कुराको खिलाफमा नेकपा एमालेमा विद्रोह गर्नुभयो त्यही कुरा नेकपा एकीकृत समाजवादीमा पनि अपनाउँदै हुनुहुन्छ भने यसलाई कसरी हेर्ने?
त्यसैले अब त्यो नेकपा एमालेको जस्तै तरिका अपनाइयो भने नेकपा एमाले भन्दा यो भिन्न पार्टी हो भनेर भन्नै मिल्दैन।
त्यो देखियो त फर्स्ट गाँसमा नै, के भनौँ पहिलो गाँसमा नै।
अनि अब त्यो अब यो चाहिँ नेकपा एमाले भन्दा भिन्न भएर हामीले विद्रोह गरेको औचित्य नै पुष्टि हुँदैन। त्यसैले अब नेकपा एमालेमा हुँदाखेरि चाहिँ हामीले दुईवटा अध्यक्षको अभ्यास नेकपा हुँदाखेरि भन्नु पर्यो, नेकपा एमाले र माओवादी पार्टी मिलिसकेपछि हामीले नेकपा बनायौँ। नेकपा बनाउँदा दुईवटा अध्यक्ष भयो, दुईवटा अध्यक्षकै व्यवस्थापन गर्न सकिएन। बनाउँदाखेरि जुन किसिमको तामझामका साथ चाहिँ त्यसको जे जुन आदर्शका आदर्श वाक्यहरू बोलिया थियो, तर दुईटै अध्यक्षले त्यो खालको कुराहरू पुरा नगरेको कुराहरू चाहिँ बाहिर आयो नि त होइन।
त्यसपछि पनि नेकपा एमाले र तपाईँहरूको बिचमा यो सँगै रहने कि छुट्टिने भन्ने जुन सकस भइरहेको थियो त्यतिखेर पनि पदाधिकारीको सङ्ख्या बढाउने, दुईवटा अध्यक्ष राख्ने प्रस्तावहरू सञ्चार माध्यममा आए, नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्त गरे,
अब भन्ने बेलामा पनि अनि त्यो बेलामा त्यसैलाई हुँदैन भन्यौँ हामीले, त्यो हुँदैन भन्यौँ। जस्तो उदाहरणको लागि चाहिँ केपी कमरेडले हाम्रो माधव कमरेडलाई चाहिँ अर्को अध्यक्ष हुने गरिकन चाहिँ अब मिलौँ भन्ने खालका कुरा पनि सन्देश नपठाउनु भएको होइन। त्यसो भएदेखि चाहिँ त्यो कार्यकारी को हकमा के हुन्छ त? जस्तो हामीले नेकपा हुँदाखेरि चाहिँ कस्तो अभ्यास गरेका थियौँ भन्दा त्यहाँ पनि अध्यक्ष प्रचण्ड र अध्यक्ष माधवको पनि हामीले केही समय अभ्यास गऱ्यौँ नि।
कुरा गर्नुभएको थियो।
त्यो अभ्यास गर्दाखेरि हामीले के गर्यौँ भनेर भन्दा एउटा बैठकदेखि अर्को बैठकसम्म जसले अध्यक्षता गर्ने हो उनै कार्यकारी हुने र उनको वरीयता क्रममा उनकै नाम पहिला लेख्ने र चाहिँ अध्यक्ष भनेर सम्बोधन गर्दाखेरि र सबै अपानी भनेको अन्तर्पार्टी निर्देशनहरू हो, त्यो सबैमा तिनै कुराहरू भएर जाने गरिकन हामीले अभ्यास गऱ्यौँ। त्यस्तै अभ्यास हामीले चाहिँ केपी ओलीसँग पनि खोज्यौँ। यदि माधव नेपाललाई त्यस्तो खालको चाहिँ गर्न खोजेको हो भने कार्यकारी त्यस प्रकारको अधिकार हुनुपर्छ भनेर भन्यौँ। अब त्यो त केपी ओलीले कुनै हालतमा मान्ने कुरो थिएन त्यो।
त्यो त्यति व्यवहारिक पक्ष हो र कम्युनिस्ट पार्टीमा?
अब दुईटा राख्ने, एउटा म्यानमा दुईटा तरबार अट्दैन भन्ने जस्तै वास्तवमा यो गर्नै हुँदैन सामान्यतया, होइन। गर्ने के त, अर्को महाधिवेशन नभएसम्मको निम्ति एउटा एडक भन्छन् नि, तदर्थवादी यस्तो खालको अस्थायी प्रकारको चाहिँ व्यवस्थापन हो यो, होइन। आखिरी त मन त मिलाउनै पर्यो, मन नमिलिकन त पार्टी अगाडि बढ्नै सक्दैन।
भनेपछि अहिले तपाईँको
मन मिल्नका लागि त्यो खालको गर्ने, जस्तो उपाध्यक्षको हामीले 7वटा जे अभ्यास गरिरहेका छौँ, यो तपाईँले भन्नु खोज्नु भएको कुरासँग जोड्न मिल्दैन। यो उप-महासचिव पनि तिनवटा छौँ हामी, होइन। त्यो त एउटा टिम स्पिरिटको चाहिँ कुराहरू हो र नेक्स्ट चाहिँ मतलब लिडरसिप चाहिँ एउटा चाहिँ प्रोजेक्सन पनि हो, यसरी बुझौँ हामी। यो चाहिँ कस्तो भन्दाखेरि अग्रजहरूलाई
त्यति भनिरहँदाखेरि तपाईँहरू जुन कम्युनिस्ट मूल्य मान्यता आदर्श नीति सिद्धान्तलाई अनुसरण गर्नुहुन्छ, हामीसँगैको छिमेकी राष्ट्र चीन जसको अरबभन्दा बढी जनसङ्ख्या छ, सबै आजभन्दा 70 वर्षदेखि उसले देश हाँकिरहेको छ, समाजवादी कुरा गरिरहेको छ र त्यही अनुसारको गरिबी न्यूनीकरण पनि गरिरहेको छ। त्यो पार्टीको स्थायी कमिटीको संरचना र तपाईँको पार्टीको स्थायी कमिटीको संरचना हेर्दाखेरि त कस्तो कस्तो लाग्दैन र?
होइन, चिनिया कम्युनिस्ट पार्टीसँग त हाम्रो पार्टीलाई तुलनै गर्न मिल्दैन, किनभने उहाँहरू त्यहाँ चाहिँ सहयोगात्मक बहुदलीय प्रजातन्त्र भन्नुहुन्छ उहाँहरूको, होइन, कोअपरेटिभ टाइपको चाहिँ नि डेमोक्रेसी भन्नुहुन्छ। त्यो चाहिँ होइन, ए वान पार्टी कामको विषयमा पनि तुलना गर्न किन मिलेन भनेर भने उहाँहरूको छेउमै पुग्न सक्दैनौँ हामी, होइन।
सङ्गठनमा मात्रै त्यो तुलना गर्न मिल्दैन या उहाँहरूले गरेको कामको विषयमा पनि तपाईँहरूले तुलना गर्न मिल्दैन?
जस्तो उदाहरणको लागि 2/3 हाराहारीको चाहिँ एउटा वामपन्थीहरूलाई बिरलै प्राप्त हुने अवसर त गुमायौँ हामीले, होइन। त्यो त हामीले पचाउन सकेनौँ, केपी ओलीजीले त्यो त पचाउन सक्नु भएन, होइन। 3 वर्ष कमसेकम पनि चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध चाहिँ राख्ने रे, होइन, सी जिनपिङ अनुसरण गर्ने, यहाँ तामझाम किताब गर्ने, तर त्यसको छेउमा पनि केपी ओली पुग्न चाहनु भएन।
अनुसरण पनि गर्ने, सी जिनपिङको किताब पनि यहाँ लोकार्पण गर्ने,
उहाँ त हनसेनको बाटोमा हिँड्न खोज्नुभयो। त्यस कारणले गर्दाखेरि कुरा के हो भनेर भने प्रवृत्तिसँग जोडिँदो रहेछ यस्ता कुराहरू। कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टीको अनुसरण गर्ने हो भने
त्यही त तपाईँहरू पनि कहाँनिर फरक त नि भनेको त्यो मामलामा
हामी फरक कहाँनिर हौँ भनेर भन्दा एउटा त विचार प्रवृत्तिका हिसाबले र दृष्टिकोणका हिसाबले केपीजीहरूभन्दा हामी बिल्कुल भिन्न हौँ भनेर
अनुहारमा मात्रै।
अनुहार पनि भिन्न छ नि, हेर्नुहोस्, होइन, उहाँको
अब अस्ति तपाईँहरूले जबजको कुरा गर्नु भएन, वामदेव गौतमले जबज नमान्ने हो भनेपछि तपाईँहरूसँग समाहित या एकीकृत हुन सक्दिनँ भन्नुभयो, फेरि तपाईँहरूले अहिले आएर जबजको विकल्प छैन।
होइन, त्यो त्यसमा पनि
यो एमालेका कार्यकर्ताहरू भोलि जबजकै कुराले गर्दाखेरि पार्टीमा आउने जाने कुरा हुन्छ भन्ने हिसाबले
जनतामा यस्तो स्वयं मदन कुमार भण्डारी जसले चाहिँ जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँ त्यो सिद्धान्तको प्रणेता हुनुहुन्छ। उहाँले त्यति बेलाको कम्युनिस्ट आन्दोलन, यो चाहिँ नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई समेत पनि विचार गरेर हामी चाहिँ लोक प्रजातान्त्रिक बाटोमा, लोकतान्त्रिक बाटोमा अग्रसर हुने हो भनेदेखि चाहिँ हाम्रा विचार दृष्टिकोण भिन्न हुनै पर्दछ भनेर एकदलीय खालको चाहिँ हाम्रो दृष्टिकोणभन्दा बहुलवादी दृष्टिकोण र त्यो विचारबाट जानुपर्छ भनेर त्यो ल्याएको हो। र त्यो घाम जुन रहेसम्म चाहिँ यो कहिले पनि चाहिँ परिमार्जन हुन सक्दैन उहाँले पनि भन्नुभएको थिएन। त्यसो भएको हुनाले हामीले जति बेला चाहिँ यो देशको सामन्तवादी अधिरचना अधिसंरचना जुन छ त्यसलाई चाहिँ तोड्ने कामहरू गऱ्यौँ, राजतन्त्र यहाँबाट चाहिँ बिदा हुने खालको काम भयो। स्वाभाविक रूपले हामी पुँजीवादी युगमा प्रवेश गरिसकेपछि अब जनताको बहुदलीय जनवादको भाष्य जुन प्रकारले हामीले गर्दै आएका छौँ त्यसमा पनि हामीले नयाँ ढङ्गले सोच्नुपर्ने भयो भनेर अब हामीले चाहिँ के बाटो अप्नायौँ त भन्दा जनताको बहुदलीय जनवादको मूल्य मान्यता को विकास र त्यसलाई संरक्षण गर्दै रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने भनेर हामीले अगाडि सार्यौँ। यो भनेको जनताको बदल चटक्कै बिर्स्यो।
कतिपयले के भन्दैछन् भन्दा डाक्टर साहब कि जनताको बहुदलीय जनवादको रक्षा र त्यसको परिमार्जन गर्ने र त्यसको संरक्षण गर्ने दायित्व नेकपा समाजवादीले लिनु एमालेको पनि संरक्षण गर्न खोजे जस्तो भयो भन्दैछन् नि।
अब एमालेसँगको कुरा गर्दाखेरि चाहिँ नौौँ राष्ट्रिय महाधिवेशनले जुन विचार र दृष्टिकोणहरू पारित गर्यो, अहिले पनि हामी नौौँ महाधिवेशनको विचार दृष्टिकोणबाट निर्देशित छौँ, त्यससँग प्रतिबद्ध छौँ र त्यसको हाम्रो दृढ चाहिँ त्यसमा चाहिँ हाम्रो विश्वास, आस्था र चाहिँ समर्थन छ। त्यो नेकपा एमाले चाहिँ त्यो गरेन र केपी ओलीको नेतृत्वले त्यो गरेन भन्ने हाम्रो आरोप हो र विद्रोहको औचित्य यहाँबाट पनि पुष्टि हुन्छ। हामी नौौँ महाधिवेशनमा अहिले पनि अडिएका छौँ। नौौँ महाधिवेशनले
अब नौ महाधिवेशनको दस्तावेज लेख्नेहरू त फेरि उतै लागे त।
दस्तावेज लेख्नेहरू 10 भाइको कुरा सङ्केत गर्न खोज्नु भयो भने उहाँको हालत त्यहाँ खराब हुनेवाला छ। किन भनेर भन्दाखेरि 9 महाधिवेशनको एउटा गजबको विशेषता चाहिँ के छ भन्दाखेरि उति बेलाको केशरजङ रायमाझीको हाल भयो, अहिलेको केपीजीले वास्तवमा उहाँको विचार दृष्टिकोण नै होइन। विचार दृष्टिकोण चाहिँ माधव नेपालको पास भयो, माधव नेपाल झलनाथजीहरूको विचार दृष्टिकोण पास भयो, तर चाहिँ चुनाव चाहिँ उहाँले जित्नुभयो, गजब भयो होइन। कहिले कहिले फेस भ्यालुमा पनि चुनाव जाँदो रहेछ होइन। चुनावमा गइसके पछाडि अब उहाँ त उखान टुक्कादेखि लिएर माधव नेपालभन्दा 10 गुणा चाहिँ मतलब बढी अब त्यो चाहिँ बोल्न सक्नुहुन्छ।
बढी बोल्ने?
अब त्यो हिसाबले चाहिँ जित्नुभयो चुनाव। हेर्नुहोस् त्यहाँ अलिअलि धाँधली पनि भएको छ हुन चाहिँ चुनाव हार्नेहरूले चाहिँ धाँधली भयो भनेर भन्ने त्यो खालको चाहिँ वाक्यांश प्रयोग गर्छन् धेरैले भन्ने हुनाले हामीले धाँधली त्यति भन्दैनौँ, धाँधली भएकै हो होइन। केपी ओलीको त्यो खालको चाहिँ नि उनबाट त्यो भएकै थियो, तथापि हामी त्यो कुरा भन्दैनौँ अहिले होइन। हामीले हार्यौँ होइन, केपी ओलीको समूहमा होइन, हामी चाहिँ माधव नेपालको समूहमा उठेर भए पनि माधव नेपाल चाहिँ हार्ने, तर हामीले चाहिँ जित्ने पनि स्थिति रह्यो। अति 10 भाइमध्ये चाहिँ विचार दृष्टिकोण बनाउने कुरामा त्यो विचार निर्माण गर्ने क्रममा लागेका साथीहरू होइन, अब अहिलेसम्म तीव्र केपी ओलीको विरोध गर्दै
उहाँहरूले के भन्ने गर्नुभएको छ भन्दाखेरि तपाईँहरूले जसरी फरक विचार र विद्रोह गर्नु अघि राष्ट्रिय कार्यकर्ता भेला गर्नुभयो काठमाडौँमा, त्यतिखेर 4 र 5मा, त्यतिखेर पनि तपाईँहरूको मुख्य ध्येय र मूल मन्त्र पार्टी विभाजन भन्ने थिएन, यो कसरी एकाएक भयो भन्ने उहाँहरूको एउटा शङ्का उपशङ्का छ तपाईँहरूमाथि।
4 र 5 गते चाहिँ थिएन। एकाएक चाहिँ होइन, एकाएक चाहिँ त्यहाँ केही प्रक्रियागत चाहिँ त्यसमा केही कमी कमजोरीहरू भएका छन्, नभएको होइन। चैत्र 4-5 गते यहाँले इङ्गित गर्नुभयो, धन्यवाद छ। त्यसको चाहिँ नि एउटा सन्देश के हो भनेर भन्दाखेरि हामीले चाहिँ नि एकता हाम्रो चाहना हो, विभाजन हाम्रो बाध्यता हो भनेर भनेका थियौँ हामीले होइन। त्यति बेला पनि विभाजनमा त किमार्थ हामी जाँदैनौँ भनेर भनेका थियौँ, तर जानु पर्यो।
बाध्यताले फरकपनलाई कसरी अनुसरण गर्छ?
बाध्यताले कहिले कहिले फरकपनलाई चाहिँ नि देखाउँदैन, त्यो के कहिले कहिले त्यो फरकपन चाहिँ हिडन हुन्छ क्या, पर्दा चाहिँ नि होइन।
त्यो त रिस राग भयो नि बाध्यता त होइन र।
अब त्यो हेर्दाखेरि त्यो बाध्यता कुन अर्थमा हो भनेर भन्दा कसै गरी पनि नमिल्ने, उहाँले चाहिँ ढोकाभित्र छिरै नदिने, गराल लाएर बस्ने र चाहिँ भएकाहरूलाई पनि चुटेर निकाल्ने जस्तो मै राज्य हो, म नै अध्यक्ष हो, म नै सर्वे सर्वे हो भन्ने जस्तो गरिकन केपीजीले जुन खालको व्यवहार गर्नुभयो त्यो व्यवहार नै वास्तवमा चाहिँ यो चाहिँ विद्रोह गर्नुपर्ने बाध्यकारी स्थिति बन्यो क्या। अलिकति मात्रै उहाँले चाहिँ टलरेट गर्नुभएको भए, अलिकति मात्रै सहिष्णुता उहाँ भाव चाहिँ उहाँमा देखिएको भए त्यो चाहिँ के भने हामी सँगै बस्न सक्थ्यौँ। उहाँ 10 भाइले जे खालको पछिल्लो समय विश्लेषण गर्नु हो होइन, जे विश्लेषण गरेर के चाहिँ नि मेन स्ट्रिममै रहने र अन्तर्पार्टी सङ्घर्ष यहीँबाट चलाउने भनेर जे खालको कुरा गर्नुभयो र अहिले विधान महाधिवेशन उहाँहरूले गर्दै हुनुहुन्छ र त्यहाँ पनि फरक दृष्टिकोण लैजानका लागि जे गर्दै हुनुहुन्छ र केपी ओलीजीले त्यसलाई चाहिँ धज्जी उडाएर चाहिँ उहाँको धुलिसात गर्ने जुन खालका अभिप्रायहरूको चाहिँ अभ्यास त्यहाँ भइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि ती 10 भाइको बिजोग हुनेवाला छ त्यहाँ।
अनि सूचना उताको पनि त्यत्तिकै राख्नुहुन्छ तपाईँहरू।
गजबसँग राख्नु पर्यो, हाम्रो सूचना उहाँले राख्नुहुन्छ अनि हामी राख्दैनौँ।
त्यसो गरिरहँदा फेरि आफ्नो सङ्गठन विस्तार नहोला नि, सूचना लिने काम मात्रै होला नि फेरि।
अब त्यो त यस्तो होइन, यहाँ के पनि भनेको छ भनेर भन्दाखेरि अन्ततोगत यिनीहरू मिल्छन् भनेर मिलेको त राम्रै कुरा हो नि होइन।
अझ पनि पोजिटिभ हुनुहुन्छ तपाईँ।
तर अहिले अहिले होइन मिल्नुपर्छ भनेर भन्ने खालको कुरामा अहिले नै मैले भने भनेर भने विभाजन किन चाहिँ गर्यौ त भनेर भन्ने तपाईँले प्रश्न गरिहाल्नुहुन्छ। त्यस कारणले गर्दा म त्यता जान चाहन्न। परिस्थितिले हामीलाई त्यो ठाउँमा पुर्याउँछ कि पुर्याउँदैन भन्दा तपाईँले अघि पृष्ठभूमिमा राख्नुभयो नि होइन, 56को विभाजन होइन, 59को मिलन, यी सबै खालको कुरा छन् नि त होइन।
मालेको कुरा को मिलन
विभाजनको पीडा कति हुँदो रहेछ भनेर भन्दा 42 सिटमा त्यहाँ 100देखि 1000 भोटको अन्तरालले हामी चाहिँ 42 सिट हारेका छौँ 2056मा।
त्यतिखेर नेकपा एमालेको लगभग लगभग
69 सिट हामीले जितेका छौँ, 42 सिट चाहिँ हारेका छौँ र काङ्ग्रेसले लगेको छ। अब 42 र 69 त्यति बेला जोड्दाखेरि त बहुमतको त सरकार त्यति बेला हुन्थ्यो।
सरकार बन्थ्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ साथीहरू अहिले नि चाहिँ 10 भाइमध्ये त्यति बेला विद्रोह गर्ने र सबभन्दा ज्यादै ज्यादै चाहिँ सक्रिय हुनेहरू पनि थिए र उनीहरूले चाहिँ के गरे भनेर
त्यो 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 चेत समाजवादीका तपाईँ नेताहरूमाथि खुलेन भन्ने छ नि।
अहिले छ। मैले त धेरै पटक तपाईँहरूको कार्यक्रममा पनि भनेको छु, यो विभाजन पछाडि चाहिँ हेर्नुहोस् को कति शक्तिशाली होइन, को कति खुल्ने भन्ने कुरा चाहिँ चुनावमा हेर्नुपर्छ होइन।
तपाईँहरूले त एक सिट ल्याउनुहुन्न भनेर विष्णु पौडेलले सार्वजनिक रूपमा भन्नुभएको छ।
होइन होइन, त्यो चाहिँ त अब त्यो उनको दादागिरी हुन् होइन, उहाँ स्वयं आफै जित्नुहुन्न होइन। त्यसरी भन्ने हो भने म त्यतापट्टि जान चाहन्न होइन। किन चाहिँ जित हारको स्थिति हुन्छ त भनेर भन्दा दुइटैको एकचोटिलाई सत्यानाश हुनेवाला छ के। 56को जस्तो स्थिति अहिले पनि हुनसक्छ, तर हामीले चाहिँ के भने हामी
भनेपछि यो मानेमा तपाईँहरू सत्यानाशको बाटोमा हुनुहुन्छ भनेर भन्नु पर्यो होइन?
होइन सत्यानाश त हामी एक्लै चुनाव लड्दै लड्दैनौँ, सत्यानाश उहाँहरू हुने हो। हामी चाहिँ हामी 5 दलीय गठबन्धनमा यसै सामेल भएको छैनौँ।
डर तपाईँहरूलाई छ,
हेर्नुहोस्, लोक प्रजातान्त्रिक चाहिँ नि अब नदिने कुरा हो भनेर भने हामीको कमसेकम वामपन्थी एकता त हुन्छ होला नि, तपाईँ त्यति त अलायन्स त हुन्छ, त्यति त बुझ्नु के अरे भएको छ नि तपाईँले।
काङ्ग्रेसले दिन्छ तपाईँहरूले मागेको सिट, त्यो भएपछि त माओवादीले मिच्ला नि फेरि तपाईँहरूलाई।
अलिअलि त्यो कुरा आउन सक्छ, किनभनेदेखि हामीभन्दा तपाईँ नै के अरे सानो पार्टी हो भनेर भन्ने खालको सिट विभाजन आदि इत्यादि होइन। यो नेपाल हो क्या, हामीले जहाँ अभ्यास गरिरहेका छौँ, जुन बहुदलीय अभ्यास गरिरहेका छौँ, यसमा बहुदलीय अभ्यासभित्रका विकृति विसङ्गति भित्र्याउने नै हामी हौँ, अरू हो र? यो भित्र म पनि छु नि। 2048 सालदेखि चुनाव लड्दै आएको मान्छे, जित्दै आएको होइन, बहुदल ल्याउनका लागि चाहिँ नेतृत्वकारी भूमिका गरियो, राजा फ्याल्नको निम्ति त फ्रन्टलाइनर नेता नै भइयो नि त होइन। अनि अब त्यो हिसाबले चाहिँ मैले तपाईँलाई के लुकाउनु छ र होइन? अब त्यो
अब नि जस्तै पछिल्लो समय के देखिन्छ भन्दाखेरि जसरी पार्टीहरूले कार्यकर्ताहरू भित्र्याउने, युवा दस्ताहरू बनाउने, युवाहरू भित्र्याउने देखिन्छ, ती अनुहार र बडी ल्याङ्ग्वेज हेर्दाखेरि हिजो तपाईँ 15 वर्षको उमेरमा नेकपा एमालेको एउटा कार्यकर्ताको रूपमा पार्टीमा प्रवेश गर्दै गर्दा र काम गर्दै गर्दाको तपाईँको त्यो स्थिति र आज तपाईँहरूले भित्राइरहेका कार्यकर्ताहरू र युवाहरूको अनुहार र बडी ल्याङ्ग्वेजले पार्टी बनाउँछ जस्तो लाग्छ?
अहिले हामीले के नारा अगाडि सारेका छौँ भनेर भन्दा नारा नभनौँ त्यसलाई, मूल दृष्टिकोण त्यो पनि भिन्नताको कुरा हो र अग्रजहरूलाई सम्मान र युवाहरूलाई मुख्य कार्यकारी जिम्मा भन्ने चाहिँ हामीले थिमबाट काम गरिरहेका छौँ। अहिले यो जुन खालको तपाईँले चाहिँ संरचना देखिराख्नु भएको छ, संरचना देखिरहँदाखेरि चाहिँ नि एउटा 16 वर्षे इनर्जेटिक युवाको अगाडि म पनि बुढै होला होइन। अहिले मैले त्यसलाई चाहिँ अन्यथा ढङ्गले लिनु हुँदैन। र मुख्य कुरो चाहिँ के भनेर भन्दा लिडरसिप भनेर भनेको चाहिँ नेतृत्व भनेर भनेको बिस्तारै पुस्ता हस्तान्तरण हुँदै जाने खालको चाहिँ बाटोमा हामीले अभ्यास गर्ने हो भनेदेखि चाहिँ होइन चाहिँ युवाहरूलाई नै ठुलो सङ्ख्यामा चाहिँ हामीले ल्याउनुपर्छ। अहिले पनि 40%
त्यो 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 सङ्ख्या बढाउने खेल जस्तो मात्रै देखियो नि भन्न खोजेँ मैले।
होइन सङ्ख्या बढाउने, त्यो चाहिँ के भने बिस्तारै त्यो चाहिँ अब काम गर्दै जाने क्रममा चाहिँ उनी
त्यसले पार्टी सिद्धान्त बुझ्छ त्यो
होइन, ऊ जसले बुझ्दैन, राम्रोसँग जाँदैन, ऊ रिङ आउट हुन्छ होइन। जसले राम्रोसँग काम गर्दै जान्छ ऊ जनविश्वास आर्जन गर्दै जान्छ, कार्यकर्ताहरूको ठुलो पङ्क्ति र पार्टी सदस्यहरूको विश्वास जित्दै आउँछ, महाधिवेशनमा उनी निर्वाचित हुने हो। त्यो निर्वाचित अहिले हामीले अहिले पार्टी बनाइरहँदाखेरि यति बेला हामी इलेक्सन त गरेनौँ होइन। हेर्दाखेरि चाहिँ यो पनि टिका प्रथा जस्तो भनेर भन्न टिप्पणी गर्नेहरूलाई मुखबन्द गर्न हामी सक्दैनौँ, भयो त्यस्तै नै होइन हामीले मनोनित गर्दा।
देखिन्छ।
तर योग्यता क्षमताको आधारमा उचित मानिसलाई उचित ढङ्गको योग्यता अनुसारको क्षमता अनुसारको काम दिने काम हामीले गरेका छौँ अहिले। र यही लिडरसिपबाट तपाईँ हेर्नुहोस्, भोलिको लिडरसिप चाहिँ भनेको मतलब महाधिवेशन पछाडि अध्यक्ष महासचिव जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा नयाँ अनुहारहरू आउँछन्।
अब तपाईँहरूलाई हिजो मात्रै तपाईँहरूको पार्टीका अहिलेका मुख्य प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थी आफूहरूलाई भन्ने, तर तपाईँहरूले हिजो भन्दै आएको दक्षिणपन्थी नेपाली कङ्ग्रेससँग कुम जोड्ने यो भाष्य कस्तो खालको?
सब यो चाहिँ वास्तवमा यो विश्लेषण अलि लामो हुन्छ, तपाईँको छोटो कार्यक्रममा मैले गर्न सक्दिनँ। तर केपी ओली आफै दक्षिणपन्थी बन्दै गर्नुभयो र विसर्जनवादी भाषमा उहाँ जाकिँदै जानुभयो। हाम्रो विरोध त्यहाँबाट हो। र त्यसो भनिरहँदाखेरि चाहिँ नि अहिले नेपाली कङ्ग्रेससँग चाहिँ मित्रता गर्ने अथवा देउबासँग मित्रता गर्ने खालको कुरा गरिरहँदाखेरि कमसेकम देउबामा भएको एउटा प्रजातान्त्रिक ल्याकत, प्रजातान्त्रिक नैतिकता, एथिक्स पनि केपी ओलीसँग रहेन। आफ्नो पार्टीको अध्यक्ष भन्दैमा के गर्नु र? त्यो ल्यागत र औकात र त्यो खालको चाहिँ नि नियति नरहिसके पछाडि उनको विकल्प खोज्नुपर्ने खालको स्थिति भयो। र त्यस अर्थमा चाहिँ नि केपी भन्दा धेरै चाहिँ मानेमा ठिक देउबा नहोलान्, तर डेमोक्रेटिक भ्यालुज र चाहिँ एउटा एथिक्सको कुरा गर्नुहुन्छ भनेर भने, नैतिकताको कुरा गर्नुहुन्छ भनेर भने केपी ओली भन्दा देउबा निकै बलियो रहेछन्।
अब अनि यो मन्त्री परिषद विस्तार कहिले हुन्छ? तपाईँहरूकै कारणले रोकियो भन्दैछन्।
अब यो चाहिँ हेर्नुहोस् है, अब त्यसो भएर मलाई चाहिँ प्रश्न गर्दै जानुभयो भने नि होइन, अब त्यहाँ
अब फेरि इथिक्स, प्रजातान्त्रिक मूल्य मान्यता, देश, जनतन्त्र, जनतासँग सम्बन्धित, जनताका लागि भन्ने कुरा त फेरि त्यो सङ्घीय संरचनाको मन्त्री परिषदमा देखिने अनुहार र त्यसको विस्तारसँग सम्बन्धित होला नि,
अब त्यो चाहिँ तपाईँले बडो डरलाग्दो प्रश्न गरिहाल्नुभयो। हेर्नुहोस्, त्यो अब चाहिँ त्यति बेलै भनौँला है। अब अहिले हामीलाई बाध्यता होइन बाध्यता छ।
निश्चित छैन अझै।
अब त्यो खालको कुरा चाहिँ यो 2 महिना 3 महिनासम्म अथवा 2 महिनाको हाराहारीसम्म पनि मन्त्रीमण्डल विस्तार हुन नसक्ने, सङ्घीय मन्त्रीमण्डल विस्तार हुन नसक्नुमा अब
मधुमासको समय खेर गइसक्यो।
हामीलाई दोष लगाइराख्नु भएको छ ज्यादा, हामी पनि दोषी होलाम होइन। तर एउटा कुरा चाहिँ के हो भनेर भने 5 दलीय गठबन्धनको कुराकानी गरिरहँदाखेरि केवल गठबन्धनको सरकार जोगाउने र चाहिँ टिकाउने मात्र कुरा होइन, सँगै लोकतान्त्रिक गणतन्त्र जो चाहिँ एउटा अँध्यारो सुरुङभित्र पसाउने काम केपीले गरेका थिए, त्यो कुराबाट मुलुकलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने खालको काममा यो 5 दलीय गठबन्धनको कुरा हो। त्यसैले उहाँहरूले चाहिँ नि यो मन्त्री चाहिँ अब समयमै अलिक टाइमली म्यानर उहाँहरूले चाहिँ लगिदिनु भएको भए, चाहिँ पुनर्गठन गर्नुभएको भए सन्देश अब त्यो हामीलाई पनि छ र यो हामीलाई देखाउने गर्दै गर्दा उहाँहरूको पनि बाध्यता हो
दोष त तपाईँहरूलाई छ नि त, माध्यम मात्र। अब अन्तिममा छोटो मलाई जवाब दिनु होला कि मेन स्ट्रिमको राजनीतिभन्दा गंगालाल तुलाधर पछिल्लो समय अलि विकासले कार्यकर्ताको रूपमा अलिक बढी थियो, अहिले फेरि पार्टीमा सक्रिय हुन थाल्यो, हिजो के एमालेमा भाग नपाएर अहिले भाग खोज्यो भन्ने छ नि।
भन्नेहरूलाई भन्न दिउँ। तर चाहिँ के भने नि मैले यो बिचमा मेरो विषय मैले जुन कुराहरू उठाउँदै आएँ त्यसको श्रृङ्खला हेर्दाखेरि चाहिँ यो राजनीतिभन्दा बाहिर र चाहिँ जनताको विश्वासभन्दा बाहिर रहेन। संविधानमा जब विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरालाई उल्लेख गरियो त्यो मेरै पहलमा भएको हो। त्यसै अनुसारको ऐन विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 बनायौँ, त्यो मेरै पहल कदमीमा बनेको हो। त्यस पछाडि अथोरिटी बन्यो र चाहिँ के अरे परिषद के अरे प्राधिकरण बन्यो र सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय परिषद पनि बनेको छ। त्यसैको लागि चाहिँ मैले यो बिचको अवधिमा चाहिँ पैरवी गरिरहेँ, त्यस खालको एडभोकेसी मैले गरिरहेँ। त एडभोकेसी गरिराख्दाखेरि जनतादेखि जनतासम्म जनकेन्द्रित विचार लिएर जनताको लागि जनआधारित पार्टी निर्माण गर्नको निम्ति विपद जोखिम न्यूनीकरण र व्यवस्थापन जस्तो एउटा विषय जसले चाहिँ के भन्दाखेरि वर्षको अनाहकमा हजारजना मान्छेहरू विपदका कारणले जो मर्ने गर्छन् ती मर्ने मानिसहरूको सङ्ख्या घटाउने कुरा चाहिँ कसरी राजनीतिभन्दा फरक भयो, म कसरी बाहिर रहेर, त्यो राजनीतिकै विषय हो। त्यो राजनीतिको विषय राजनीतिक पार्टीहरूले त्यो विषय बनाउन नसक्दाखेरि चाहिँ अनाहकमा मान्छे मरिरहेका छन् र मेरो चाहिँ सक्रियता र मेरो चाहिँ एडभोकेसी, मेरो पैरवी के हो भनेर भने हरेक राजनीतिक पार्टीले गर्नुपर्छ भन्ने कुरा हो। मेरो अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले त आफ्नो मुख्य चाहिँ एजेन्डामा नै विपद जोखिम न्यूनीकरणको विषय राखेको छ र यो पनि नयाँ कुरा हो। त्यस कारणले यो पनि जनकेन्द्रित कुरा नै हो, जनतादेखि जनतासम्मकै कुरा हो, जन आरोप मात्रै थियो।
भनेपछि त्यो आरोप मात्रै थियो तपाईँमाथि। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद निरजजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका उप-महासचिव डाक्टर गंगालाल तुलाधर। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।